हिजोको फर्स्ट राउन्डको के गेममा सरकार प्रहरी प्रशासन नराम्ररी पराजित भएको छ। प्रतिवादीहरूको उनीहरूको के एक किसिमको फर्स्ट राउन्डको गेममा के भनेदेखि जित भएको छ। अब यो दोस्रो राउन्डको जुन फाइनल जुन के गेम छ अदालतीको जो प्रक्रियाको, यदि प्रहरीले सरकारले ठोस नयाँ प्रमाणहरू के जुटाउन सकेन भने, अदालतलाई विश्वास दिलाउन सकेन भने रवि लामिछानेहरूले यो अन्तिम के भनेदेखि न्यायिक लडाइँमा पनि उनीहरू पनि विजयी हुने सक्ने सम्भावना छ र सरकार हार्ने सक्ने किसिमको सम्भावना छ। न्यायाधीशको भूमिका निभाउने प्रहरी प्रशासन कसैलाई बचाउने र कसैलाई फसाउनतिर लाग्यो भने त्योभन्दा अर्को दुर्भाग्यपूर्ण अरू केही हुँदैन। यसपालि त्यही नै के भनेदेखि घटना के नै घट्यो। झुन्डिनुभन्दा अगाडि बनाइएको एउटा जुन भिडियो छ त्यो भिडियो के भनेदेखि सार्वजनिक गर्ने काम हो। त्यहीबाट प्रहरीको के भनेदेखि नियतमाथि शङ्का भयो। के नियतमाथि शङ्का भयो? प्रहरी खास शालिग्राम पुडासैनीको हत्यारा के भनेदेखि खोज्ने तर्फभन्दा पनि ऊ त्योलाई ढाकछोप गर्न चाहन्छ भन्ने सन्देश गयो। कुनै प्रमाणै नसङ्कलन नगरिकन रवि लामिछानेहरूलाई पक्रियो। कसैलाई के भने कसुरमा छ भने पहिला प्रमाण सङ्कलन गरेर उसले कसुर गरेको प्रमाण देखिन्छ भने मात्रै पक्राउ गर्ने होइन भने प्रमाणै सङ्कलन अनुमान गरेर कसैलाई पक्रिनुहुन्छ? पुलिस प्रशासनको संयन्त्र नै अपराधीलाई नखोज्ने, बचाउने, निर्दोष रवि लामिछाने लगायतलाई फसाउने भनेपछि जनता सडकमा आएको। तर पुलिस प्रशासन स्वतन्त्र छैन, निष्पक्ष छैन कुनै घटनामा, काण्डमा भने जनतामा लागिसकेपछि जनता किन सडकमा आउने गरेको छ। निर्मला हत्याकाण्ड हेर्नुहोस्, मिडियाका हाउसहरूमा, समाचार कक्षहरूमा बिना अनुमति जबरजस्ती प्रवेश गर्ने अलोकतान्त्रिक र निन्दनीय कार्यहरू पनि प्रहरीहरूले भए। दलका नेताहरूको आशीर्वादको कारणले, सरकारका मन्त्रीहरूको आशीर्वादको कारणले कुनै प्रहरीको उन्नति प्रगति हुने, चाकरी गर्न नचाहने प्रहरीहरूको अथवा दलको झोला बोकेर हिँड्न तयार नहुने प्रहरी अधिकृत उन्नति नहुने गर्दाखेरि यो संस्था धाराशायी हुँदै र कमजोर हुँदै के गएको हो। शालिग्राम पुडासैनी यो प्रकरणमा पनि ओली सरकार असफल भयो। यसपालि सांसदहरू पनि के संसद पनि यसमा चुक्यो। यो समस्या समाधान गर्नको लागि ऊ पनि असफल भएको पनि देखियो। तर्क, अनुरोध, आग्रहलाई अदालतले अस्वीकार गरेको छ। अस्वीकार यस अर्थमा गरेको छ कि तिमीहरूले पेश गरेका प्रमाणहरू यति कमजोर छन्, ती प्रमाणको आधारमा उनीहरूलाई अहिले कसुरदार भन्न सकिँदैन।
TheYaChannel.com.
तर अहिले त्यस्ता प्रमाणहरू पनि छैन, उनीहरूलाई थुनामा राख्न मिल्ने अवस्था छैन भन्ने अदालतले के भनेदेखि निष्कर्षमा पुगेको छ। तर अब यसको के हो त भने यो मुद्दा सिद्धिएको अवस्था भने होइन। खास गरेर हिजो भएको निर्णय भनेको मतलब यो मुद्दाको अन्तिम टुङ्गो लगाउँदाको लाग्नुभन्दा अगाडिको स्थितिमा के गर्ने, कोही जहाँ गम्भीर अपराध भएको त्यसमा अपराधमा संलग्न भएको छ भने थुनामा राखेर कारवाही गरिन्छ, त्यो छैन भने कि धरौटी र के भने तारिकमा राखेर के भने गरिन्छ। त्यसकारण मुद्दा अझै बाँकी छ, मुद्दा के भने सिद्धिएको छैन। अदालतले पूर्णत निर्दोष रवि लामिछानेहरूलाई घोषणा के भने गरिसकेको छैन। यो मुद्दाको के भने अन्तिम परिणामबाट पनि थाहा हुन्छ। तर हिजोको एउटा सङ्केत चाहिँ के हो भने हिजोको फर्स्ट राउन्डको के भने गेममा सरकार प्रहरी प्रशासन नराम्ररी पराजित भएको छ। प्रतिवादीहरूको उनीहरूको के भने एक किसिमको फर्स्ट राउन्डको गेममा के भनेदेखि जित भएको छ। अब यो दोस्रो राउन्डको जुन फाइनल जुन के भने गेम छ अदालतीको जो प्रक्रियाको, यदि प्रहरीले सरकारले ठोस नयाँ प्रमाणहरू के जुटाउन सकेन भने, अदालतलाई विश्वास दिलाउन सकेन भने रवि लामिछानेहरूले यो अन्तिम के भनेदेखि न्यायिक लडाइँमा पनि उनीहरू पनि विजयी हुने सक्ने सम्भावना छ र सरकार हार्ने सक्ने किसिमको सम्भावना छ। यसको कानुनी पाटोको यति नै भयो।
अब म तपाईलाई यो विषयमा अर्को पनि एउटा जानकारी गराउन के आवश्यकता छ भने यो काण्ड कसरी सुरुवात भयो र अहिले कसरी यसले के ल्यान्डिङ भयो, यो विषयमा पनि आम जनतालाई सूचित गर्नु आवश्यक के भने छ भन्ने मैले के ठानेको छु। शालिग्राम पुडासैनी एकजना के युवा पत्रकार चितवनको एउटा कंगारू होटलमा झुन्डिएको अवस्थामा उहाँको के लास भेटियो। त्यो लास भेटिँदाखेरिको स्थिति धेरै के शङ्कास्पद थियो। शरीर भोलि निलडाम लागेको अनि एउटा खुट्टाले पलङमा टेकेको, एउटा खुट्टा मात्र के झुन्डिएको स्थितिमा यस्तो किसिमको विवादास्पद रूपमा रहेको थियो, जहाँ कि उहाँको परिवारजन, आफन्त, पत्रकारहरू तत्काल घटनास्थलमा जाँदाखेरि सबैले के भनेका थिए भने यो आत्महत्या होइन, यो चाहिँ कसैले कर्तव्य गरेर मारेर झुन्ड्याएको हो भनेको सबैको नै दाबी थियो। परिवारले त अझ त्यति बेला त के भन्यो भने जबसम्म हामीलाई हत्यारा खोजिन्छ भन्ने, हत्यारालाई कानुनको दायरामा ल्याइन्छ भन्ने विश्वास दिलाइँदैन तबसम्म हामी लास उठाइँदैनौँ भनेर भनिएको थियो। त्यस्तो किसिमको आक्रोश, शङ्का परिवारजनले गरेको थियो। अनि जिल्ला प्रहरी कार्यालय चितवनले के भनेदेखि आश्वासन दिएको थियो भने जुनसुकै होस् यदि हत्यारालाई हामी कानुनको दायरामा ल्याइन्छ भनेर आश्वासन दिएको पछि लास बुझ्न उहाँको परिवारजनहरूले मन्जुरी गरेको स्थिति थियो। अब यसमा एउटा प्रश्न के उठेको थियो त भन्दाखेरि पहिलो त प्रहरीले उहाँको परिवारजन, उहाँको आफन्त, आम जनतालाई उठेको जो प्रश्न, पत्रकारिता क्षेत्रमा जो उठेको प्रश्न थियो, उसले यो हत्या हो कि होइन भन्ने अनुसन्धान गरेर सम्बन्धी के प्रमाण जुटाउनु पर्ने अवस्था थियो। तर शङ्का कहाँबाट उपस्थित भयो भने प्रहरीले हत्या सम्बन्धी कुनै प्रमाण गर्ने खोज्नतर्फ लागेन, बरु एउटा शालिग्राम पुडासैनीले झुन्डिनुभन्दा अगाडि बनाइएको एउटा जुन भिडियो छ त्यो भिडियो के भनेदेखि सार्वजनिक गर्ने काम हो। त्यहीबाट प्रहरीको के भनेदेखि नियतमाथि शङ्का भयो। के नियतमाथि शङ्का भयो? प्रहरी खास शालिग्राम पुडासैनीको हत्यारा के भनेदेखि खोज्नेतर्फ भन्दा पनि ऊ त्योलाई ढाकछोप गर्न चाहन्छ भन्ने सन्देश गयो। सबैले के भनेदेखि शङ्का अथवा अनुमान पनि त्यो रह्यो। इभन नेपाल प्रहरीको लामो समय काम गरेका माथिल्लो वरिष्ठ के भनेदेखि जुन अधिकृतहरू थिए उनीहरूले पनि यही शङ्का अभिव्यक्ति के भनेदेखि पूर्व के भनेदेखि अधिकृतले यही शङ्का अभिव्यक्ति गरेको स्थिति थियो। अब त्यसपछि त त्यो शङ्का उत्पन्न भइरहेको स्थितिमा त्यसको शङ्का निवारण गर्नेतर्फ जिल्ला प्रहरी कार्यालय चितवन लाग्नु पर्दा झन् त्यसलाई अर्को शङ्काजनक कसरी बनाइदियो भने कुनै प्रमाणै नसङ्कलन नगरिकन रवि लामिछानेहरूलाई पक्रिदियो। कसैलाई के भने कसुरमा छ भने पहिला प्रमाण सङ्कलन गरेर उसले कसुर गरेको प्रमाण देखिन्छ भने मात्रै पक्राउ गर्ने हो, होइन भने प्रमाणै सङ्कलन अनुमान गरेर कसैलाई पक्रिनुहुन्छ? मानिसको स्वतन्त्रता भनेको एक क्षण, एक मिनट पनि उसको स्वतन्त्रता हरण हुनु भनेको त्योभन्दा पीडा झैँ पनि घटना हो। तर यसमा प्रहरीले के गर्यो? प्रमाणै एकातर्फ हत्याको सम्बन्धमा अनुसन्धानै नगर्ने, त्यो ढोका बन्द गर्ने, अर्कोतर्फ के गर्ने भनेदेखि रवि लामिछानेलाई के भनेदेखि प्रमाणै सङ्कलन नगर्ने पक्राउ गर्ने रवि लामिछाने लगायतकालाई। त्यसपछि जनतामा एउटा के पर्यो भने कि राज्य नै पुलिस प्रशासनको संयन्त्र नै अपराधीलाई नखोज्ने, बचाउने, निर्दोष रवि लामिछाने लगायतलाई फसाउने भनेपछि जनता सडकमा आएको। नेपालमा दिनै पछि हत्याका घटनाहरू हुन्छन्, आत्महत्याका घटनाहरू हुन्छन्। के सधैँ जनता के भने सडकमा आएको स्थिति छ? आउँछ? आएको छैन। किन आउँदैन भने जनता जब राज्यमाथि जबसम्म विश्वास हुन्छ, राज्यका निकायमाथि विश्वास हुन्छ, पुलिस प्रशासनमाथि विश्वास हुन्छ, त्यति बेला आएको छैन। तर पुलिस प्रशासन स्वतन्त्र छैन, निष्पक्ष छैन कुनै घटनामा, काण्डमा भने जनतामा लागिसकेपछि जनता के सडकमा आउने गरेको छ। निर्मला हत्याकाण्ड हेर्नुहोस्, त्यसपछिको दोस्रो यो के संवेदनशील घटना भनेको यो हो। त्यो पछि प्रहरीले जब चाहिँ के भनेदेखि गलत तरिकाले जनता के सडकमा आएपछि दमन गरेर पत्रकारहरूका जो जनतालाई सुसूचित गर्ने पत्रकार हुन् उनीहरूलाई लाठी बर्साउने, जनतालाई सुसूचित गर्ने उनीहरूका क्यामेराहरू किन फुटाउने जस्ता आपत्तिजनक कार्य भए। मिडियाका हाउसहरूमा, समाचार कक्षहरूमा बिना अनुमति जबरजस्ती प्रवेश गर्ने अलोकतान्त्रिक र निन्दनीय कार्यहरू पनि प्रहरीहरूले भए। त्यसपछि के भने यो परिस्थिति के भने यसरी भड्किँदै के भनेदेखि गएको। त्यति बेला एउटा के आवश्यकता थियो भने जब जनताले आवाज उठायो, जनतालाई के विश्वास भएन। सरकार भयो, सरकारका राज्यका निकायहरू हुन्, उनीहरू के भनेदेखि जनताको लागि खडा भएका निकाय हुन्। तर जनता जब के भने अविश्वास गर्छ भने, शङ्का गर्छ भने जनतालाई के भनेदेखि कन्भिन्स गर्ने, सुसूचित गर्ने, विश्वासमा लिनको लागि सरकारले के गर्नुपर्ने थियो त्यो भने पहिलो त नेपाल प्रहरीको नेतृत्वले नयाँ जुन विवादमा परेका जिल्ला प्रहरी कार्यालय चितवनका नेतृत्वका जो मल्ल थिए उनको ठाउँमा अर्को व्यक्तिलाई पठाउने अथवा सिबिआईलाई के अनुसन्धानको लागि दिएर जनतालाई के भनेदेखि आश्वस्त गर्नु पर्थ्यो। प्रहरीको नेतृत्वले सकेन भने गृहमन्त्रीले के भनेदेखि मन्त्रीबाट भएन भने प्रधानमन्त्रीबाट लिन्थ्यो। तर कसैले पनि गरेन, जसको कारणले यो स्थिति झन्झन विस्फोटक नै हुँदै गयो। अब यसको परिणाम के भयो त, आज के भएको त भन्दा अहिले तपाईँ के देख्नुहुन्छ यो घटनाले जसरी निर्मला हत्याकाण्डको के काण्डले प्रहरीप्रतिको आस्था र विश्वास टुटेको स्थिति थियो, यो दोस्रो घटना हो। यसले पनि प्रहरी प्रशासनप्रतिको आस्था र विश्वासलाई गम्भीर चोट पुर्याएको छ। यो स्थिति आउनु भनेको निकै के भने चिन्ताजनक स्थिति हो। प्रहरी भनेको नागरिकको सुरक्षा गर्ने, असामाजिक तत्त्व र अपराधीहरूलाई कानुनको दायरामा ल्याएर जनताको के भनेदेखि सुरक्षा गर्ने, हकहितको संरक्षण गर्ने के भने निकाय हो। त्यो निकायप्रति जनताको विश्वास टुट्यो भने त्यो स्थिति धेरै के भनेदेखि अप्ठ्यारो र के भने दुर्भाग्यपूर्ण के भनेदेखि हुन्छ। प्रहरी प्रशासनमा कहिलेकाहीँ के भने कमी कमजोरीहरू हुन्छन्, तर प्रहरी प्रशासन नभइकन मुलुक पनि चल्दैन। त्यसैले प्रहरी प्रशासनलाई के भनेदेखि र जनताको बिचको द्वन्द्व धेरै बढेर गयो भने प्रहरी प्रशासनले हात बाँधेर बस्न सक्ने स्थिति हुन्छ। जनताको सुरक्षामा चुनौतीहरू के आउन पनि सक्छ। त्यसैले गर्दाखेरि प्रहरी जुन प्रशासन छ, प्रशासनमा भएका त्रुटिहरूलाई के सच्याउनु पर्छ। प्रहरी प्रशासनले पनि यो कुरालाई गम्भीरतापूर्वक लिएर के भनेदेखि आफूलाई के भने सच्याउने र जनताको सँग टुटेको विश्वासलाई के भने पुनर्स्थापित गर्नुपर्ने अहिलेको के भनेदेखि आवश्यकता छ। आज प्रहरी किन यस्तो स्थितिमा पुगिरहेको छ? बहुत गम्भीर प्रश्न छ। किनभने आज प्रहरी प्रशासन भनेको जो खडा भएको छ त्यो कसैलाई के भनेदेखि प्रहरी महानिरीक्षक बन्ने अथवा के भने डिआइजी, डिएसपी, एसपी बन्नको लागि होइन, त्यो त जनताको संस्था हो। त्यो जनताको सुरक्षा गर्नको लागि खडा गरिएको संस्था हो र त्यो संस्था जनताले रगत र पसिना बगाएको, आफ्नो के भनेदेखि भाग खोसेर तिरेको कुनै ट्याक्सबाट किन सञ्चालित भएको संस्था हो। त्यो जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति जिम्मेवारी हुन्छ। तर नेपाल प्रहरी हेर्नुहोस्, दक्षिण एसियामा एउटा उदाहरणीय प्रहरी हो, जसले अरूले गर्न नसकेका अनुसन्धान, अपराध अनुसन्धान पनि गरेको छ। यसले महत्त्वपूर्ण के भूमिका निभाएको छ। तर 2046 सालपछि जब प्रहरीलाई दलीयकरण गरियो, दलको आशीर्वादको कारणले, व्यवसाय कारणले होइन, क्षमता र व्यवसाय कारणले होइन, दलका नेताहरूको आशीर्वादको कारणले, सरकारका मन्त्रीहरूको आशीर्वादको कारणले कुनै प्रहरीको उन्नति प्रगति हुने, चाकरी गर्न नचाहने प्रहरीहरूको अथवा दलको झोला बोकेर हिँड्न तयार नहुने प्रहरी अधिकृत उन्नति नहुने गर्दाखेरि यो संस्था धाराशायी हुँदै र कमजोर हुँदै के गएको। अब यो स्थिति अहिले के भने तपाईँ देख्नुहुन्छ अहिले प्रहरीमा कि एउटा प्रहरी संस्थामा एउटा के भनेदेखि चेन एन्ड कमान्ड हुन्छ। चेन एन्ड कमान्ड हुँदाखेरि त्यसको प्रमुख भनेको प्रहरी महानिरीक्षक आइजिपी हुन्छ। तर त्यो आइजिपीलाई ले अथवा प्रहरी महानिरीक्षक छ, उसलाई गृह मन्त्रालयको खरदार र सुब्बाले निर्देशन दिने, त्यो निर्देशन पालना गर्नुपर्ने स्थिति आयो भने कसरी प्रहरी प्रशासनले आफ्नो के काम गर्न के सक्ने स्थिति रहन्छ। अहिले त्यो स्थिति अहिले के भनेदेखि आएको नै आइरहेको छ। अब बढी राजनीतिक दलीय हस्तक्षेप के भएर के गयो भने प्रहरीले आफ्नो भूमिका निभाउन सक्ने स्थिति। त्यसैले यति बेला एउटा के गर्नु अब जरुरी छ भने प्रहरी प्रशासनलाई दलीय प्रभावबाट मुक्त गर्ने र टुटेको जनतासँगको एउटा सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्ने के अहिलेको आवश्यकता के छ। तिनवटा महत्त्वपूर्णमा कार्यपालिका, व्यवस्थापालिका र के न्यायपालिका, जसको जगमा मुलुक के भनेदेखि सञ्चालन के भइरहेको हुन्छ। यो शालिग्राम पुडासैनी जो काण्ड थियो, धेरै ठुलो काण्ड थिएन, धेरै ठुलो जटिल समस्या थिएन, तर सरकारको गैर जिम्मेवारपूर्ण कार्यले गर्दाखेरि यो सानो घटना पनि जटिल बनेर गयो। यति सानो घटनाको लागि पनि जनता सडकमा आउनुपर्ने स्थिति के सिर्जना भयो। जति बेला सरकार आफ्नो दायित्व पुरा गर्न सक्दैन, जनताका आवाजहरूलाई सुन्न सक्दैन, देख्न सक्दैन, सम्बोधन गर्न सक्दैन, त्यति बेला सरकार असफल हुन्छ, असफलताको मार्गतर्फ अगाडि बढ्छ। शालिग्राम पुडासैनी यो प्रकरणमा पनि ओली सरकार असफल भयो। सरकार असफल भएको अवस्थामा यसको परिस्थितिलाई साम्य बनाउने अथवा समस्याको समाधान गर्नको लागि जनताले निर्वाचित गरेका जनप्रतिनिधि संसदको केन्द्रदेखि भूमिका, विशेष भूमिका थियो। तर यसपालि सांसदहरू पनि के संसद पनि यसमा चुक्यो। यो समस्या समाधान गर्नको लागि ऊ पनि असफल भएको पनि देखियो। मलाई त कहिलेकाहीँ मैले त्यति बेला यही काण्डमा 76 जिल्लामा जनताहरू आक्रोशका साथ शालिग्राम पुडासैनीको हत्यारालाई कानुनको दायरामा ल्याउनुपर्छ, सजाय गरिनुपर्छ, निर्दोष रवि लामिछानेलाई फसाइनु हुँदैन भनेर के भने जसरी जनता सडकमा के आइरहेको स्थिति थियो, त्यति बेला संसदमा के छलफल भइरहेको थियो? मैले त देखेँ कैयौँ के भनेदेखि सांसदहरू आफ्नो विवेक भन्दा पनि कसैले अँध्यारो कोठामा लेखिदिएको एउटा के भने पर्चालाई लिएर आफै के भनेदेखि भन्न नसकेर पर्चा के भने पढ्ने, अनि त्यो पर्चामा उल्लेख भएको कुरा चाहिँ के हो त भने अझ परिस्थितिलाई के भनेदेखि बिगार्ने किसिमका संसदमा के भने का भूमिका रह्यो। त्यस्तो किसिमको एउटा दयनीय अवस्था रह्यो। र जब के भने कार्यपालिका व्यवस्थापिका के भने असफल हुन्छ, त्यति बेला रेस्क्यु गर्ने, उद्धार गर्ने भूमिका न्यायपालिकाकोमा आउँछ। यो इस्युमा न्यायपालिकाले आफ्नो जिम्मेवारी, आफ्नो भूमिकालाई गम्भीरतापूर्वक के भनेदेखि मनन गरेर त्यसको निकास संविधान र के भने कानुनको के भनेदेखि र न्यायका मान्य सिद्धान्तको आधारमा राखेर एउटा के भने निकास दिएको छ, दियो हिजो, जसको कारणले आज फेरि के भने एउटा द्वन्द्वबाट, अस्थिरताबाट गुज्रिन लागेको मुलुक फेरि अहिले शान्त भएको स्थिति के भने तपाईँहरूले देखि के भनेदेखि राख्नु भएको छ। अब यो सम्बन्धमा अब म अलिकति कानुनको पाटोको सम्बन्धमा म यहाँहरूलाई पनि कुरा गर्छु। के हो त हिजो जनताको जिज्ञासा छ। यो काण्डमा सुरुवातदेखि नै प्रहरी के भनेदेखि प्रशासन रवि शालिग्राम पुडासैनीको हत्यारा के नखोज्ने, रवि लामिछानेलाई जसरी पनि जुनसुकै तरिकाले पनि फसाउने उद्देश्यका साथ आफ्ना के कार्यहरू गरिरहेको स्थिति के थियो। यही सन्दर्भमा रवि लामिछानेलाई पक्राउ गरिएको अनि त्यसपछि रवि लामिछानेका विरुद्धमा लगायतका तीनजनाका विरुद्धमा सङ्कलन गरिएका प्रमाणहरू पनि प्रायोजित प्रमाणहरू जसले कसरी के भनेदेखि फसाउन सकिन्छ भन्ने प्रमाण खोजेर प्रहरी प्रशासन धुई धुई हिँडेको अवस्था थियो। प्रहरी प्रशासनले जब कुनै पनि अपराधको अनुसन्धान गर्छ त्यति बेला उसले एउटा न्यायाधीशको भूमिका निभाउनुपर्छ, स्वतन्त्र भएर काम गर्नुपर्छ, निष्पक्ष भएर के काम गर्नुपर्छ। त्यो भनेको अर्थ निर्दोषलाई फसाउनु हुँदैन, दोषीलाई के बचाउनु हुँदैन। तर न्यायाधीशको भूमिका अनुसन्धानको क्रममा न्यायाधीशको भूमिका निभाउने प्रहरी प्रशासन कसैलाई बचाउने र कसैलाई फसाउनतिर लाग्यो भने त्योभन्दा अर्को दुर्भाग्यपूर्ण अरू केही हुँदैन। यसपालि त्यही नै के भनेदेखि घटना के नै घट्यो। प्रहरीले जनताको आक्रोश सडकमा अभिव्यक्ति भइरहेको स्थिति थियो। त्यति बेला प्रहरी चाहिँ के भनेदेखि कसरी हुन्छ बढीभन्दा बढी रवि लामिछाने लगायतका तीनजनालाई के थुनामा के राख्ने, परिस्थितिलाई अझ के भने उत्तेजक बनाउने र भिडन्तको स्थिति बनाउने। तपाईँहरूमध्ये कति के भने चितवन जानुभएको होला, त्यहाँ कुनै पनि बेला आगो बल्ने स्थिति थियो, जनता त्यसरी आक्रोशित रूपमा आएको थियो। तर के भनेदेखि प्रहरी प्रशासन सरकार त्यो गर्नलाई कुनै उसपर संवेदना के थिएन। कति के गैर जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत भइरहेको थियो। अस्तिको दिन जति बेला के 5 दिन समय पुगेको थियो मुद्दा बुझाउनु पर्ने, मैले सुने अनुसार अझै प्रहरी प्रशासन मुद्दा नबुझाउने, अझै म्याद थपेर के परिस्थितिलाई अझ भड्काउ बनाउने, द्वन्द्व सिर्जना गर्नेतर्फ लागेको थियो भन्ने के सुन्न आएको थियो। तर अदालतले के भनेदेखि थप म्याद नदिएको कारणले अस्तिको दिन के मुद्दा के बुझायो र अस्ति ढिलो मुद्दा बुझाएको कारण गर्नेले अस्तिको दिन सबैको के भने बयान हुन के सकेन। पहिलो दिन रुकु कार्कीको मात्रै बयान भयो र हिजो दोस्रो दिन रवि लामिछाने र युवराज कणेलको बयान भयो र दुवैतर्फका वकिलहरूको के भनेदेखि बहस भएपछि हिजो अदालतले आफ्नो के एउटा के निर्णय के सुनाएको छ। अब यो निर्णयको प्रक्रियाको सम्बन्धमा मान्छेको धेरैको मान्छेको के भने के थियो त भने अहिले जसरी सरकार यो पछाडि जुन जुन शक्तिहरू हात धोएर लागेका छन् अदालतमा पनि के दबाब दिनेछन्, न्यायपूर्ण निर्णय गर्नमा अवरोध खडा गर्नेछन् भन्ने चर्चा पनि बिहानैदेखि चलेको थियो। मलाई कैयौँ मिडियाका साथीहरूले यो विषयमा सोध्नुभयो, तर मैले के भने के एउटा के भने मेरो आत्मा, मेरो अन्तरात्माले के भनिरहेको थियो भने न्यायाधीश भनेको न्यायाधीशै हुन्छ। उसले पढेको, लेखेको, अध्ययन गरेको उसँग न्यायिक के भने सोच हुन्छ, न्यायिक के भने विवेक हुन्छ, ऊ के भने तर्कसङ्गत हुन्छ। त्यसैले के भने न्यायाधीशबाट जसले जस्तो सुकै दबाब दिए पनि गलत निर्णय हुँदैन भन्ने किसिमको मैले के भने म आफ्नो धारणा थियो। मैले के त्यति बेलाका मिडियाका साथीहरूलाई पनि त्यति बेला मैले त्यो के भने अनुरोध गरेको थिएँ। अनि त्यो निर्णय हुनुभन्दा अगाडि पटक पटक पत्रकार साथीहरूले मलाई टेलिफोन गरिराख्नुभयो, होइन सर थुन्ने नै भयो अरे त, चितवनमा त आगो बल्न लागेको छ जस्ता कुरा भन्थे। तर म त आफ्नो भावना दृढ हुन्थे। तर अन्तिममा अदालतले एउटा विवेकपूर्ण, न्यायपूर्ण, स्वतन्त्र, निष्पक्ष, कानुनसङ्गत, संविधानसङ्गत के भने निर्णय पनि गर्यो। त्यो निर्णयमा उसले के गरेको छ भने सरकारी पक्ष र प्रहरीको भनाइ के रहेको थियो, यी तिनैजना व्यक्तिहरू रवि लामिछाने, यो शालिग्राम पुडा सैनीको आत्महत्या काण्डमा तिनैजना जिम्मेवार छन्, यिनीहरूलाई थुनामा नराख्ने हो भने यहाँ पहाड खस्छ भनेर सरकारी वकिलले बहस गरेका थिए।
प्रहरीहरूको पनि त्यही दाबी रहेको थियो। तर अदालत भनेको अदालत हो। अदालत कुनै बलको प्रभावमा, कुनै शक्तिको प्रभाव पर्दैन। उसले भनेको संविधान हेर्छ, कानुन हेर्छ, न्याय के नै हेर्छ। उसले हेर्ने भनेको प्रमाण हेर्ने हो। हिजो आदेश गर्दाखेरि अदालतले प्रमाणको के भनेदेखि मूल्याङ्कन गरेको छ। गर्दा सरकारी पक्षको थुनैमा राख्नु भन्ने कुरालाई अदालतले इन्कार गरेको छ। के भन्ने इन्कार गरेको छ भने जे जे प्रमाण प्रहरीबाट प्रस्तुत भएको छन् ती प्रमाणहरूको आधारमा रवि लामिछाने, युवराज कँडेल, रुकु कार्की तिनैजनालाई के भनेदेखि दोषी हुन् भनेर के भन्न सक्ने के अवस्था के छैन। त्यसले गर्दाखेरि रवि लामिछानेलाई 5 लाख धरोटी लिएर तारेकमा राख्ने, युवराज कँडेललाई 3 लाख धरोटी लिएर तारेकमा राख्ने, रुकु कार्की एउटा पीडित महिला परेको जसको के भनेदेखि त्यसमा खास के भूमिका छैन, उनलाई साधारण तारिक राख्ने भन्ने के हिजो के निर्णय के भनेदेखि गरेको छ। अब यही विषयमा लिएर कसैले के भने के भनेका छन् भने के मुद्दा सिद्धिएको हो, के रविहरूले सफाई पाएको हो, अथवा कहाँ के भनेदेखि उनीहरूले के भने सफाई के भने पाएको छ त? उनीहरूलाई त धरोटी माग्नुको अर्थ नै के हो त भने कसुरदार देख्नु जस्तै नै हो भनेर पनि अहिले बजारमा चर्चा परिचर्चा के भइरहेको स्थिति के छ। त्यसको यथार्थ त के हो भने यदि रवि लामिछाने लगायतका तिनैका विरुद्ध प्रहरीले प्रस्तुत गरेका प्रमाणहरू विश्वसनीय ठोस भएको भए उनीहरू थुनामा जान्थे। आज धरोटी माग्नु अथवा के भने तारिकमा राख्नुको अर्थ के हो भने प्रहरीले थुनामा राख्नुपर्छ भन्ने, सरकारी वकिलले थुनामा राख्नुपर्छ भन्ने तर्क, अनुरोध, आग्रहलाई अदालतले अस्वीकार गरेको छ। अस्वीकार यस अर्थमा गरेको छ कि तिमीहरूले पेश गरेका प्रमाणहरू यति कमजोर छन्, ती प्रमाणको आधारमा उनीहरूलाई अहिले कसुरदार भन्न सकिँदैन।
TheYachannel.com.